दर्शकवृन्द, हजुरले हेर्दै हुनुहुन्छ poultry Nepal TV and business ideas in नेपालमा सन्तोष अधिकारी। आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। जस्तो कि साथीहरू, हजुरहरूले थम्बनेल हेर्नुभयो कि कुखुराहरू ठुङ्गाठुङ किन गर्छन्, किन ठुङ्गाठुङ गरेर ढाड ठुङ्ने, पुच्छर ठुङ्ने, पहेँटा ठुङ्ने, रगत निकाल्ने, त्यसरी पनि कतिपय कुखुराहरू मर्ने गर्छन्। त्यो के कारणले हुन्छ साथीहरू, के कमीको कारणले हुन्छ र के हुन्छ कि अब कुखुराहरू ठुटे भयो भने हामीले बेच्ने बेलामा कुखुराहरूको भुत्लाहरू नभयो भने कुखुराहरू बिक्दैन, पुच्छर नभयो भने मेन कुरा कुखुराहरूको लोकल कुखुरा के हुन्छ कि सिउर र पुच्छर मिलेको हुनुपर्छ। र अब त्यस्तै समस्या आइदिन्छ धेरै साथीहरूको खोरमा लगभग 80 देखि 85% जति कुखुराहरू सबै ठुटे भइदिन्छन्। त्यो के कारण हुन्छ, हामीले पालन पोषण गर्दाखेरि के कमी राखेको हुन्छ या हाम्रो केही म्यानेजमेन्टको कमी हुन्छ कि के को कारणले त्यस्तो हुन्छ, म हजुरलाई यो भिडियोमा पुरै भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुर मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमा दिएको बेल आइकन दबाउन नबिर्सिनु होला। यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी, बिजनेस सम्बन्धी भिडियो अपलोड गर्नेछु, जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। साथीहरू, यो समस्या प्राय धेरै जस्तो किसान साथीहरूले अहिले भोगिरहनु भएको छ। यो समस्या खासमा के के कारण, धेरै कारण छन्, एउटा कारण छैन यसको पछाडि। साथै जस्तै हामीले खोर बनाउँदाखेरि के गरिन्छ, अब सस्तोमा खोर बनाउँदाखेरि हामीले प्लास्टिक युज गरिन्छ, किनकि जस्ता हामीले स्टार्टिङमा अब हाम्रो लगानी कम लागोस् भनेर हामी सानो चिटिक्क खोर बनाउँदाखेरि हामीले माथि प्लास्टिक हालिन्छ। प्लास्टिक हाल्दाखेरि त प्लास्टिक त हाल्दा ठिक हो, तर हामीले प्लास्टिकको खोर बनाउँदाखेरि चाहिँ प्लास्टिकको जो तल लेयर्स हुन्छ, पहिला चाहिँ हामीले खोर बनाइभएपछि त्यसको स्ट्रक्चर बनाइभएपछि फ्रेम, हामीले फ्रेम बनाइभएपछि के गर्ने कि पहिला जुटको बोरा या केही न केही अँध्यारो हुने तरिकाले जुटको बोरा मजाले बाक्लो सिलाएर भित्र उज्यालो नआओस्। जस्तै अब के हुन्छ, प्लास्टिकबाट त घाम भित्र पस्छ, तर हामीले जुटको बोरा मजाले यसरी जो हुन्छ, जसरी हामीले प्लास्टिक छाउने हो त्यसरी नै हामीले जुटको बोरालाई मजाले पहिला छाउने, त्यसपछि माथि प्लास्टिक हाल्यो भने त्यसले के हुन्छ कि जुटको बोराले के हुन्छ भित्र तातो धेरै आउन दिन्न र घाम पनि भित्र पस्न दिँदैन साथीहरू। अब त्यस्तो खोरमा के हुन्छ कि हामीले पातलो हालिन्छ, पातलो हाल्ने बित्तिकै गर्मी बढी भइदिन्छ, खोरभित्र गर्मी नै बढी हुन्छ, कुखुराहरू इरिटेट हुन्छन्। अनि तपाईँको के हुन्छ कि बढी उज्यालो हुने अनि घाम चसक्क लगाइदिने गर्दा बढी उज्यालो देखेर पनि कुखुराले ठुङ्गाठुङ गर्ने गर्छन् इरिटेट भएर साथीहरू। त्यस्तो भएन कुखुराहरूले ठुङ्गाठुङ गर्ने, पुच्छर ठुङ्ने, पहेँटा ठुङ्ने होइन, तपाईँको हामीले एकछिन यसो ढिलो भइयो भने त तपाईँको आन्द्रा भुँडी निकालेर नि तिनीहरूलाई मारिदिने, त्यस्तो समस्याहरू चाहिँ एकदमै धेरै देखिन्छ साथीहरू। त्यही भएर पहिलो कारण चाहिँ यो भयो। र साथीहरू दोस्रो कारण के हुन्छ कि हामीले चल्लाहरूलाई दाना कुन दिइराखेका छौँ त्यसमा नि भर पर्छ साथीहरू। कतिपय साथीहरूले, मेरो अनुभव हो साथीहरू, अरू साथीहरूको कस्तो अनुभव छ, मेरो अनुभवमा हामीले जस्तै कोइलर गिरिराजको दाना हामीले सानोमा या ठुलोमा हामीले चलाउँदाखेरि पनि यो ठुङ्गाठुङको समस्या बढी देखिन्छ। कोइलर र यो गिरिराज दानाले चाहिँ मेरो अनुभवमा चाहिँ यो पुच्छरहरू छिटो नआउने, पुच्छरहरू बढी खाने, भुत्लाहरू बढी, कुखुराहरूले भुत्ला बढी खाने र ठुङ्गाठुङ गर्ने समस्या चाहिँ कोइलर र गिरिराज दानाले पनि मैले देखेको छु। ब्रोइलर दाना चाहिँ एकदम ठिक लाग्यो मेरो विचारमा चाहिँ, ब्रोइलर दाना चाहिँ एकदम राम्रो, किनकि ब्रोइलर दाना खायो भने छिटो बढ्ने पनि र साइन छिटो आउने कुखुराहरूमा भुत्लाहरू त्यस्तो ठुङ्गाठुङ गर्ने समस्या नआउने। ब्रोइलर दाना खुवाउँदा पनि अब खोर हामीले त्यस्तै बनाएका छौँ र उज्यालो बढी भएको छ भने जुन दाना खुवाउँदा पनि त्यो समस्या आइहाल्छ। तर अब मैले भने समस्याहरू धेरै छन्। एउटा खोरको हाम्रो म्यानेजमेन्ट नपुगेर त्यस्तो समस्या आयो। अर्को जो छ दानाको समस्याले आउँछ साथीहरू। दानामा अब केही चिजको अब ब्रोइलर जस्तो दानाहरूमा त्यति तत्त्वहरू मिलेको हुन्न, जस्तो कि मिनरलको मात्राहरू राम्ररी त्यसमा नमिलेको कारणले हो कि ठुङ्गाठुङको समस्या कोइलर र गिरिराज दानामा एकदमै बढी आउँदो रहेछ साथीहरू। त्यो कम्पनी हेरी हेरी पनि फरक पर्छ, कुनै कम्पनी राम्रो पनि हुन्छन्, कुनै कम्पनी नराम्रो पनि हुन्छन्। ब्रोइलरमा पनि कहिलेकाहीँ त्यस्तै नराम्रो पनि परिदिएको हुन्छ, तर हामीले अब राम्रो कम्पनीको बढी चलेको त्यस्तो दाना चाहिँ युज गर्नु होला साथीहरू। र अर्को कुरा कस्तो हुन्छ कि हामीले दाना के गर्छौँ कि हामीले दानाको अड्कल गर्न सक्दैनौँ साथीहरू। अब कति दिनको चल्लालाई हामीले कति दिनुपर्ने हुन्छ, कति ठुलो भएपछि कति दाना दिनुपर्ने हुन्छ दिनमा भनेर त्यो अड्कल गर्न नसक्दा पनि ठुङ्गाठुङको समस्या हुन्छ। कसरी साथीहरू, जस्तै हामीले अब बिहान दाना दियौँ, हजुरले फर इक्जाम्पलको लागि 100वटा कुखुरा पाल्नुभएको छ, 100वटा कुखुरालाई ठुलो भएपछि चाहिँ हामीले लगभग कम्ती नै 100 ग्राम दिनमा दाना खान्छन्। एउटा कुखुराले 100 ग्राम ठुलो भएपछि दिनमा दाना खान्छ। अब 100 ग्राम खान्छन्, हामीले तिनीहरूलाई 50 ग्राम मात्रै दिनभरिमा 24 घन्टा हामीले 50 ग्राम मात्रै दिइरहेको छौँ। अब 100 कुखुरालाई 10 किलो दिने ठाउँ हामीले बिहान 2 किलो, दिउँसो 2 किलो, बेलुका 2 किलो दिएका छौँ, 6 किलो भयो, 4 किलो कम भयो। त्यो कम हुने त्यो के हुन्छ कि एकैछिनमा सक्छन् र तिनीहरूले खान नपाएपछि उनीहरूलाई के हुन्छ के खाम के खाम भएर त्यो ठुङ्गाठुङ गर्ने, भुत्ला तान्ने त्यो समस्या पनि बढी देखिन्छ। किनकि उनीहरूले जो जति उनीहरूलाई शरीरमा तत्त्व चाहिएको थियो त्यो पुगेन, त्यसको कारण चाहिँ ठुङ्गाठुङ गर्ने समस्याहरू पनि दाना हामीले कम दियौँ पनि त्यो समस्या देखिन्छ। त्यही भएर साथीहरू कुखुरा पाल्दाखेरि हजुरले एक महिनासम्म चाहिँ 1 महिना 35 दिनसम्म चाहिँ कन्टिन्यू दाना दिनु जति उसले खान्छ। त्यसपछि हजुरले कसरी गर्नु कि प्रायः कुखुराहरूले अड्कल्छन् दानाहरू, हामीले खासै त्यस्तो अड्कल्न पर्ने हुँदैन। र हजुरले दाना दिँदाखेरि चाहिँ कसरी गर्नु कि बिहान अब जस्तो कि उठ्नु हजुरले दाना पहिलोचोटि दाना दिनु बिहान बिहान दिएपछि हजुरले यति दाना दिनु कि दिउँसो 1 घन्टा मात्र ग्याप होस्, धेरै लामो ग्याप होइन। हजुरले अहिले तपाईँले अब 8 बजे दाना दिनुभयो भने हजुरले अब दिउँसो 12-1 बजेको बिचमा दिनुहुन्छ भने हजुरले 12-1 बजे कुखुराले दाना सक्यो भने हामीले 1 बजे अब 10-11 बजे सकेन भने त हामीले छिटै दिनु पऱ्यो। तर हामीले यति अड्कलेर हाल्ने कि 12 बजेको हाराहारीमा तिनीहरू सकुन् र 12 बजे सकेपछि एक घन्टा हामीले या पौने घन्टा हामीले ग्याप राख्ने, फेरि त्यसपछि दाना हालिदिने कि साँझ हामीले जस्तो कि 5-6 बजीतिर दाना हालिदिन्छ, 4 बजीतिर सकोस् र हामीले 5-6 बजे दाना हालिदिएर रातभरिको लागि। अनि हल्का राति चाहिँ खासै ठुङ्गाठुङ हुँदैन, प्रायः ठुङ्गाठुङ चाहिँ दिनमै हुन्छ, किनकि दिनमा चाहिँ उज्यालो पनि हुन्छ र बडीहरू, किनकि रातिको बेला कुखुराहरू आराम पनि गरिरहेको हुन्छन्, त्यही भएर पनि खासै ठुङ्गाठुङको समस्या हुँदैन। र साथीहरू कतिपय साथीहरूले राति पनि समस्या हुनुहुन्छ, राति समस्या त्यस्तो देखिरहेको छ भने साथीहरू लाइट धेरै चर्को लाइट चाहिँ नराख्नु होला खोरमा, किनकि हामीले खोरमा पुरै ब्रोइलरलाई जस्तो उज्यालो गर्नु पर्दैन, ब्रोइलरलाई बढी उज्यालो चाहिन्छ, सबै ठाउँमा एक नासी उज्यालो चाहिन्छ, किनकि उनीहरूलाई अब दिन ब दिन तिनीहरू धेरै छिटो बढ्न पर्ने हुन्छ होइन। त्यही भएर लोकललाई चाहिँ त्यस्तै लाइट उज्यालै चर्कै चाहिन्न, त्यस्तै चर्कै भयो भने पनि उज्यालो बढी देखेर पनि ठुङ्गाठुङ गर्ने समस्याहरू चाहिँ आउँछन् साथीहरू। त्यही भएर चाहिँ लोकल कुखुराले चाहिँ लाइट चाहिँ अब तपाईँले धेरै बाल्न पर्दैन, 1000 कुखुरालाई लगभग ठुलो सानोमा चाहिँ हल्का लाइट मिलाउनै पर्छ होइन, किनकि सानोमा अब हुर्काउँदाखेरि पनि हामीले बल्ब राख्नु पऱ्यो। त सानोमा चाहिँ हल्का उज्यालो भए पनि ठुलो भएपछि चाहिँ तपाईँको ठुङ्गाठुङ सानोमा पनि देखिन्छ, सानोमा पनि हजुरले त्यस्तै ठुङ्गाठुङ बढी देखिने, राति पनि ठुङ्गिरहेको छ भने हजुरले लाइट चाहिँ हल्का डिम लाइट चाहिँ राखिदिनु होला, धेरै उज्यालो नहुने चाहिँ नराख्नु होला। हजुरले ठुलै खोर 1000 कुखुरालाई पनि एउटा दुईवटा लाइटले मजाले पुग्छ साथीहरू। हामीले पालेको कुखुराहरू सबै ठुटै भयो भने बजारमा रेट पाइँदैन होइन, रेट पाइँदैन, छिटो बिक्दैन, छिटो नबिक्यो भने हामीलाई घाटा लाग्दै आउँछ, रेट पाएन भने पनि घाटा लाग्छ। त्यही भएर कुखुराहरू पुच्छर राम्रो भएको, जस्तो कि हजुरले यहाँ हेर्न सक्नुहुन्छ, यस्तो पुच्छर राम्रो भएको हुनुपर्छ होइन। यस्तो राम्रो भयो भने चाहिँ बजारमा छिटो छिटो बिक्छ, हेर्नेले पनि हो राम्रो कुखुराहरू छैन भने लिन्छन्। अब यस्तै ठुटो भइदियो भने त अब कुखुराहरू बिक्न एकदमै गाह्रो हुन्छ साथीहरू। त्यही भएर पालन पोषण गर्दाखेरि यताउता होइन, जो पुरानो किसानहरूले पालिरहनु भएको छ। र धेरै जस्तो साथीहरूलाई म के भन्न चाहन्छु कि हजुरहरूले जहाँबाट चल्ला किन्नुहुन्छ, पहिला त चल्ला जहाँबाट किन्नुहुन्छ हजुरहरूले उसले कुखुरा पालन सम्बन्धी जानकारी पनि दिन्छ कि दिन्न भनेर बुझ्नु, किनकि धेरै प्रायः साथीहरूले अब चल्ला त किन्नुहुन्छ, त्यसपछि अब जोसित चल्ला लिनुहुन्छ उहाँसित खासै उहाँहरूले जानकारी लिन सक्नुहुन्छ। त्यही भएर उहाँहरूलाई आउने समयमा धेरै समस्याहरू आउँछन्, दबाई पानीकोहरू के के चलाउनु पर्छ त्यसको पनि समस्या आउँछ। त्यही भएर जोसित पनि चल्ला हजुरले लिनु हो, कोहीसित अब त्यसको कुखुरा पालन सम्बन्धी हामीलाई पनि केही सहयोग गर्न सक्ने हिसाबले होइन, हजुरले अब चल्ला हाल्नुहुन्छ पहिलोचोटि छ, हजुरहरूलाई जानकारी छैन भने जोसित चल्ला लिइरहनु भएको छ उसले पनि केही सहयोग गर्ने खालकोसित नै लिनु होला साथीहरू। यतिकै हजुर चल्ला बिचको डिलरहरूसित लिएर हजुरले चल्ला पनि तपाईँलाई ग्यारेन्टी वाला दिँदैनन्, किनकि बिचमा अब तपाईँलाई थाहा नै हुन्न कोसित चल्ला लिइरहनु भएको छ, फोनको भरमा पनि चल्ला नलिनु होला साथीहरू। चल्लामा पनि कोही कोहीमा त्यस्तै अब मिक्स चल्ला धेरै हाल्दैन, कोही कुन फर्मको कोही कुन फर्मको हालिदियो भने पनि त्यस्तो ठुङ्गाठुङ गर्ने समस्या चाहिँ देखिन्छ। र साथीहरू अब यो यस्तो ठुङ्गाठुङ भइसकेपछि के गर्ने साथीहरू? अब ठुङ्गाठुङ हुन्छन् होइन, ठुङ्गाठुङ भएपछि जो कुखुराले ठुङ्गेको छ त्यसलाई सँगै नराख्नु होला। त्यसलाई सँगै राख्नु भने त्यो कुखुरालाई ठुङ्गेर मारिहाल्छन्, फेरि एक दुई दिन ठिक भयो भने त्यो देख्ने बित्तिकै मार्छन्। त्यसलाई चाहिँ अलगै एउटा सानो पार्टिसन गरेर अलगै त्यो ठुङ्नीलाई चाहिँ अलगै राखिदिनु होला र अलगै राखेर तपाईँले तेल बेसार, तोरीको तेल या बेसार लगाइदिँदा ठिक हुन्छ साथीहरू त्यसरी। र यस्तो समस्या मैले भने नि हजुरहरूलाई धेरै साथीहरूले भोग्नुभएको छ। धेरै जस्तो प्लास्टिकको खोरमा चाहिँ यो समस्या देखिरहेको छ, ठुङ्गाठुङ हुने, कुनै ठाउँमा रगत ननिकाल्ने ठुङ्गाठुङ नभए पनि पुच्छरहरू नहुने, ढाँड पुरै खुइले हुने, त्यस्तो कुखुराहरू भयो भने चाहिँ हामीले अब 4 महिनामा बेच्नु पर्ने हुन्छ, 4 महिनामा कुखुराहरू त्यस्तो भइदिन्छन्। त्यस्तो भइदिँदाखेरि अब हामीले जब बजारमा बेच्ने बेला हुन्छ त्यो बेला चाहिँ कुखुराहरू राम्रो नदेखिने हुन्छन्, भुत्ले नहुने भएपछि हामीले समयमा बेच्न नसकेपछि हामीलाई 4 महिना 4.5 महिना हामीले 5 महिना हाम्रो कुखुरा कट्यो भने चाहिँ हामीलाई स्योर घाटा लागिहाल्छ साथीहरू। किनकि हामीले लगभग 1 महिनासम्म होल्ड गर्न सकिन्छ, 1 महिनासम्म कुखुराहरू पनि हल्का 4 महिनादेखि 5 महिनासम्म कुखुराहरू पनि हल्का बढ्छन्, त्यसपछि चाहिँ कुखुराहरू बढ्दैनन्, दाना मात्र खान्छन्। अनि रेट पनि हामीलाई उही पाइने हो, हामीले लामो समय पाल्यो भने रेट महँगो पाइने होइन। त्यही भएर साथीहरू कुखुरा पालन गर्दा धेरै विचार गर्नु होला। यो एउटा समस्या हो जो धेरै साथीहरूले सोध्नु भएको पनि थियो, धेरै साथीहरूले भोग्नु भएको पनि थियो र यसको समस्याहरू कसरी आउँछ भनेर मैले भनिदिइहालेँ। र साथीहरू खोरभित्र धेरै गर्मी भए पनि यो समस्याहरू आउँछ, यो पनि विचार गर्नु होला। सानोमा चल्लामा पनि हजुरले हुर्काउँदाखेरि पनि अति गर्मी 35 डिग्री एक हप्तादेखि 2 हप्तादेखिमा खासै ठुङ्ने समस्या हुन्न, सानोमा पनि ठुङ्ने समस्या हुन्छ। हजुरले अब 30 डिग्री सेल्सियस अब दोस्रो हप्तामा 30 राख्न पर्ने हो भने हजुरले 35 37 गर्नु खोज्छ भने त्यो इरिटेट चल्लाहरूलाई अब के हुन्छ पसिना आउनु थाल्छ, पसिना आएपछि शरीरमा त चिरचिराट हुन्छ, त्यसपछि फेरि आफै त्यो ठुङ्न थाल्छ। आफै ठुङ्दाखेरि त्यो रगत निकल्छ, रगत निक्लेपछि अरूले त्यो कुखुराहरूमा के छ कि रातो देख्ने बित्तिकै एकदम आकर्षित हुन्छन् कुखुराहरू, एकअर्कामा एट्र्याक्ट हुन्छन् तपाईँको। त्यही भएर कुखुराहरूको जो दाना भाँडाको कलर पनि रातो राखेको कारण के हो कि कुखुराहरूले रातोतिर चाहिँ एकदमै आकर्षित हुन्छ तपाईँको। त्यही भएर त्यो रातो तिनीहरूले कतै ठुङ्गेर देख्ने बित्तिकै त्यो ठुङ्गी ठुङ्गी सबैले त्यसको साथै वरिपरि भयो सबैले ठुङ्गेर त्यो कुखुराहरूको सबै मासु खाइदिने, चौटा निकालेर रगत निकालेर कुखुरै मारिदिन्छन् साथीहरू। त्यही भएर साथीहरू खोरमा हामीले कुखुरा पाल्दाखेरि, लोकल पाल्दाखेरि चाहिँ यसो केयर गरिरहनुपर्छ के कस्तो छ, ठुङ्गाठुङ भएको छ कि छैन। ठुङ्गाठुङ हुने बित्तिकै साथीहरू अलग राखिदिनु होला।
अनि अर्को समस्या चाहिँ हामीले खोरमा कुखुरा बढी हालिदियौँ, ठाउँ सानो हो, त्यस्तो बेला पनि ठुङ्ने समस्याहरू बढी देखिन्छ साथीहरू। जस्तो कि हामीले अब लोकल कुखुरा पाल्दा हामीलाई थाहा हुनु पऱ्यो कि कति स्क्वायर फिटमा कतिवटा कुखुरा अट्छ भनेर, त्यही हिसाबले हाल्न पर्ने हुन्छ। हामीले अब गर्मी ठाउँमा जस्तो कि अब तराईतिर बढी गर्मी हुन्छ, त्यस्तो ठाउँमा चाहिँ हामीले एउटा कुखुरालाई 1.5 स्क्वायर फिट राख्नुपर्छ। जस्तो कि 1000 कुखुरा पाल्यो भने 1500 स्क्वायर फिटमा हामीले पाल्न सक्छ। अब हल्का जाडो जस्तो छ, काठमाडौँ जस्तो वेदर छ भने, यस्तो ठाउँ छ भने यहाँको जस्तो टेम्परेचरमा हामीले लगभग 1200 1250 स्क्वायर फिटमा हामीले 1000 कुखुरा पाल्न मिल्छ साथीहरू। यस्तो हामीले गरेन भने कतिपय साथीहरूले कोचाकोच गर्नुहुन्छ, अब 1000 स्क्वायर फिटमा हजारै कुखुरा हालिदिनु भयो भने के हुन्छ, धेरै कोचाकोच हुन्छन्, तिनीहरूले राम्ररी यताउता तङ्ग्रिन पाउँदैनन्, राम्ररी दाना पानी खान पाउँदैनन्। त्यही भएर त्यस बेला पनि तिनीहरूले इरिटेट भएर ठुङ्ने समस्याहरू चाहिँ आउँछन् साथीहरू।
र साथीहरू आजको लागि यति नै हो कि ठुङ्गाठुङको समस्या कसरी आउँछ र के उपाय छ यसको लागि। धेरै ठुङ्गाठुङ भयो भने पनि साथीहरू हजुरहरूले के गर्नु होला कि मिनरल भएको हजुरले 1000 कुखुरालाई लगभग 100 ग्रामको दरले नुन हालेर पनि पानीमा दिन सक्नुहुन्छ र नत्र भेटनरीवाला मिनरलहरू त्यस्तै मिनरल पाउडरहरू त्यस्तो पनि पाइन्छ, हजुरले त्यसलाई दानामा या पानीमा हालेर दिँदा पनि हुन्छ साथीहरू। ल साथीहरू आजको लागि यति नै। हजुरलाई भिडियो कस्तो लाग्यो भिडियोको तल दिएको कमेन्ट बक्समा कमेन्ट गरी बताइदिनु होला र आउने समयमा हजुरहरूलाई पनि अरू पनि जो छ पोल्ट्री सम्बन्धी भिडियो लिएर आउनेछु। त्यही भएर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरी साइडमा दिएको बेल आइकन दबाइदिनु होला। यसले के हुन्छ कि मैले आउने समयमा हजुरहरूलाई अरू पनि पोल्ट्री सम्बन्धी बिजनेस सम्बन्धी भिडियो अपलोड गरिदिन्छु, जसको नोटिफिकेसन हजुरलाई सबभन्दा पहिला पाइन्छ। र साथीहरू हजुरहरूलाई नेपालभरिमा कुनै पनि ठाउँमा लोकल कुखुराको चल्ला, टर्कीको चल्ला, गिरिराजको चल्ला, बट्टाइको चल्ला चाहिएको छ भने पनि भिडियोको तल दिएको नम्बरमा सम्पर्क गरी हजुरले चल्ला अर्डर गर्न सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।